भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समितिको निर्देशमा सुकिया मानेभन्ज्याङ समष्टिद्वारा आयोजना गरिएको यो शहीद दिवस आजको यस सभामा सभाध्यक्षको श्री ग्याल्जेन शेर्पा, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्र समिति सदस्य र यसै नै उपस्थित हुनुभएका जोरबङ्गला सुकिया खण्ड समितिका सभापति म्याडम सोनम डोमा डुक्पा, त्यसरी नै सुकिया सिमाना ग्राम पञ्चायत प्रधान, प्लुङदुङ ग्राम पञ्चायत प्रधान, उपप्रधान अनि आजको यस कार्यक्रममा विशेष रूपले उपस्थित हुनुभएका सम्पूर्ण ग्राम पञ्चायतका अनि पञ्चायत समितिका सदस्यगण र यसरी नै विशेष रूपले आजको यो मुख्य कार्यक्रम शहीद दिवसको उपलक्ष्यमा हामीले निमन्त्रणा गरेर यो शहीद दिवसको कार्यक्रममा उहाँहरू आउनुभएका हाम्रा शहीदका परिवारहरू र जति पनि आजको यो कार्यक्रममा विभिन्न क्षेत्रबाट शाखा प्रशाखाका हाम्रा प्रतिनिधिगण अनि सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्णलाई म सुकिया मानेभन्ज्याङ समष्टिको तर्फबाट न्यानो अभिवादन चढाउँदछु। र विशेष आजको यो कार्यक्रम हामीले वर्षैपछि मनाएर आइ नै रहेका थियौँ र विगत वर्षहरूमा केन्द्र समितिको निर्देशमा दार्जिलिङमा नै एउटा सेन्ट्रलाइज गरेर सम्पूर्ण समष्टिहरू लिएर दार्जिलिङ डिभिजनका 17वटा समष्टि लिएर कार्यक्रम गरिन्थ्यो भने यस वर्षदेखि केन्द्रीय समितिको निर्देशमा अब प्रत्येक समष्टिमा नै हाम्रा शहीदहरूलाई सम्मान दिने उहाँहरूले एउटा निर्देश जारी गरेपछि योपालि हामीले पहिलो यो एउटा शहीद दिवस सुरु गरेका छौँ। अनि यो शहीद दिवसमा हामी एकदमै भावविभोर छौँ, किनभने उहाँहरूको जुन चाहिँ एउटा दिनुभएको, उहाँहरूले दिनुभएको जुन चाहिँ एउटा आफ्नो जीवनको एउटा त्याग छ, त्यो त्यागले गर्दाखेरि आज तपाईँ हामी अगाडि बढिरहेका छौँ। हुन त यो हाम्रो जति पनि शहीदहरू भएर गएका छन्, यो 2086को शहीदहरू हो र 2017मा पनि धेरै शहीदहरू भएर गए र उहाँहरूलाई पनि सम्वर्धना दिने कामहरू भइरहेको छ। र जति पनि हाम्रो क्षेत्रमा भएका शहीदहरूको लागि हामीले उहाँहरूसँग धेरै खेप सम्पर्क गऱ्यौँ, वर्षैपछि सम्पर्क गर्छौँ र पनि उहाँहरूको लागि भने जस्तो हामीले केही कदम उठाउन सकेका छैनौँ। र आउने दिनमा उहाँहरूसँग बसेर हाम्रो शाखा प्रशाखा अनि केन्द्रीय समितिसँग बसेर उहाँहरूको लागि केही व्यवस्थाहरू गर्ने जमर्कोहरू पनि हामीले लिएका छौँ। र विशेष आज म के भन्न चाहन्छु भने शहीदहरूको लागि हामी प्रत्येक हाम्रा जनसाधारण अनि प्रत्येक सङ्घ संस्था अनि प्रत्येक हाम्रा पार्टीका कार्यकर्ताहरू उहाँहरू यो विषय लिएर अगाडि आइदिने म एकदमै निवेदन गर्छु, किनभने उहाँहरूको जुन चाहिँ एउटा त्याग थियो, बलिदान थियो, त्यो बलिदानले गर्दाखेरि आज हामी यहाँ छौँ। तर पनि जस्तो प्रकारले 1986 सालमा आन्दोलन भयो, त्यो आन्दोलनमा बङ्गाल सरकारको दमन नीतिले अन रेकर्ड त अन रेकर्ड होइन, रेकर्ड जस्तो यो भनौँ विदाउट रेकर्ड चाहिँ 1200को शहीद थियो। तर आज आएर हाम्रो दार्जिलिङ पहाडमा 250 शहीदहरूलाई यसरी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन साथै प्रत्येक पार्टीहरूले सम्मानद्वारा सम्मान जनाइरहेको छ। र यो सँगसँगै आजको यो कार्यक्रममा अघि नै हाम्रा सचिवबाट तपाईँहरूले प्रत्येक शहीद परिवारको इतिहास, उहाँहरूको पारिवारिक सबै कुरोहरू तपाईँहरूलाई उहाँहरूले राखिदिनु भयो। र विशेष गरेर आजको यो कार्यक्रममा हामीले यो हलको लागि पनि एउटा कार्यक्रम राखेका थियौँ र यो हल हामीले आज ओपनिङ गरेर गयौँ। अनि यो हल आजभन्दा केही महिना अगाडि यसको जिल्ला परिषदको फन्डबाट सुरु गरिएको थियो। अनि यो हल बनाउनमा धेरै स्थिति राम्रो थिएन, अप्ठ्यारो थियो, धेरै कम पैसा जिल्ला परिषदको फन्ड।
अनि हामीले हाम्रा प्रमुख कार्यपालसँग बात गऱ्यौँ। उहाँले भन्नुभयो ठिकै छ, अहिले हल तिमीहरूले तयार गर्दै गर र हलको पछि जति पनि अरू जस्तो कि किचनदेखिको लिएर यहाँको धेरै कुरोहरू छ, त्यसको लागि फेरि हामी एउटा स्टेटको जिटिएको फन्डबाट हामी गर्छौँ भन्ने उहाँको आश्वासन पाएर यो हल हामीले सुरु गरेर गयौँ। सुकिया बजारमा हलको एकदमै खाँचो थियो, युवकसँग हल छ अनि त्यसमा सबैले नै सुख दुःखको कुरोहरूमा भाग लिने आयोजना गर्ने गर्थ्यो भने अब यो हललाई पनि हामी आजदेखि विशेष गरेर जनतालाई हामी सुम्पन्दैछौँ। र म विशेष धन्यवाद दिन्छु यो हलको लागि। यो हल निर्माण गर्नको लागि हामीले धेरै सरसल्लाह र म बिन्ती गर्छु उहाँहरूलाई एकछिन अघि आइदिने उहाँहरू श्री टासी नामग्याल भोटिया अनि श्री दावा शेर्पाज्यूलाई उहाँहरूलाई म अघि आइदिने निवेदन गर्छु। आउने आज हामीले यो काम राखेका छौँ। यसको हाम्रा सिनियर श्री टासीज्यू अनि श्री दावा शेर्पाज्यूलाई खदा लगाएर सम्मान गरिदिने म निवेदन गर्छु। धन्यवाद तपाईँहरू र उहाँहरूलाई एकदमै धन्यवाद छ। उहाँहरूले राम्रो सोच लिएर यो एउटा राम्रो हल तपाईँहरूको अघि राखिदिएको छ। र अब यो हल हामीले धेरै अघि नै यसलाई हामीले ओपनिङ गर्ने एउटा योजना तयार गरेको थियौँ, तर कति कारणवश ढिलो हुन गयो र यो शहीद दिवसकै उपलक्ष्यमा यो हललाई आज हामीले ओपनिङ गरेको छौँ भने अब यो हल हामी सम्पूर्ण जनतालाई नै सुम्पिनेछौँ। र यसको लागि म एकदमै बिन्ती गर्छु हाम्रा यस वार्डका पञ्चायत सदस्य श्रीमती छेकी बहिनीलाई र उहाँले नै एउटा मिटिङ गरेर सुकियामा भएका सम्पूर्ण हाम्रो समाजहरू 12वटा समाज होला, उहाँहरूलाई लिएर तपाईँहरूले एउटा मिटिङ गरेर एउटा सशक्त कमिटी बनाएर त्यो कमिटीसँग तपाईँहरूले यो हललाई अगाडि बढाइदिने, यसलाई स्याहार सुसार गर्ने, यसलाई राम्रो बनाउने तपाईँहरू सम्पूर्ण कमिटीलाई हामी जिम्मा दिन्छौँ र एउटा राम्रो पोलिसी बनाएर यो हल तपाईँहरूले अगाडि बढाइदिने म निवेदन गर्छु। र यसको निम्ति हामीले किचनको लागि अनि विशेष गरेर टोइलेट बाथरुमै भनौँ, किचनको लागि यहाँनिर एउटा ठुलो स्टेजको लागि, यसको एउटा सिलिङको लागि हामीले सबै इस्टिमेटहरू बनाएर जिटिएमा पुऱ्याएका छौँ। अनि त्यो हामी एकदमै छिटो कोसिस गरेर पास गरेर त्यो पनि त्यसले पनि यो काम गरेर यो हललाई राम्रो बनाएर जति पनि हामीले यो हाम्रो नौवटै वार्डमा भएको जति पनि हाम्रो जनतालाई सुख दुःखको काममा यो अब आजदेखि नै यो हामी सुम्पिदिनेछौँ र यसमा तपाईँहरू सबैले नै यो हललाई अगाडि बढाउनु सहयोग पुर्याइदिने म निवेदन गर्छु। र यो आजको कार्यक्रममा विशेष गरेर शहीदको लागि भन्नुपर्ने कुराहरू केही छैन। र यहाँ हाम्रो अघि सचिव महोदयले नै यो कुरोहरू सम्पूर्ण रूपले बताइदिनु भयो भने शहीदको लागि एउटा राम्रो उच्च कोटिको कविता हाम्रो बच्चु भाइले राखिदिनु भयो। र यो प्रोग्राम सकिकन हामी केही क्षण सबैजना मिलेर माथि रङ्गशाला भवनमा जानेछौँ अनि त्यहाँनिर हामीले केही वृक्षारोपण, फुलरोपणको कार्यक्रमहरू पनि राखेका छौँ र उहाँ शहीदहरूको नाममा हामी शहीदहरूलाई पनि लगेर जानेछौँ। र अब आउने दिनमा हामी तपाईँ सबै मिलेर अब यो क्षेत्र अनि हाम्रो सुकिया मानेभन्ज्याङ समष्टिलाई अगाडि बढाउने काममा हामी अगाडि जानेछौँ। धेरै कुरोहरू गर्नु छ, धेरै कुरोहरू भन्नु छ, तर आज शहीदको प्रोग्राम भएकोले गर्दाखेरि आज शहीदको विषयमा मात्रै दुई चारवटा कुरा हामीले राखेका छौँ र विशेष गरेर उहाँहरूलाई हामी सान्त्वना, हाम्रो हृदयबाट आन्तरिक संवेदना उहाँहरूलाई दिन्छौँ र आउने दिनमा शहीदहरूको लागि के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, त्यो हामी बसेर सरसल्लाह गरेर त्यसलाई हामी अगाडि बढाएर लैजानेछौँ। र सबैजना उपस्थित भइदिनु भयो, हामी एकदमै धन्यवाद दिन्छौँ। यो एकदमै साधारण कार्यक्रममा पनि तपाईँहरू यसरी आएर बसिदिनु भयो, यसको लागि हामी सुकिया मानेभन्ज्याङ समष्टिको तर्फबाट तपाईँहरूलाई आन्तरिक हृदयबाट धन्यवाद चढाउँदै मेरो यो छोटो वक्तव्यलाई म यहीँ समाप्त गर्दछु।